इन्द्रेणी तालको राम्रो क्रेज देखिएर यसो के चाहिँ छ नि त यस्तो विशेष भनेको बोटिङ रहेछ, विशेष चाहिँ हामीलाई मन परेको।
ए ल क्रेज हो। अन्त भयो कि भएन भन्ने हो।
रणदीपलाई मुद्दा हालेको अरे राम थापाले, सिडिओमा गएको छ अरे।
यहाँहरूको फ्यामिलीसँगै आउँदा एकदम राम्रो छ साथीहरू। अब यो फ्यामिली टुर पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ साथीहरू। अब यहाँ हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog. यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले जङ्गल सर भ्लग। अनि सो गाइजहरू, आज चाहिँ म यहाँ ट्याक्कै है दमकको रिङ रोड, यता दमक रिङ रोड भयो साथीहरू। यहाँ चाहिँ ठ्याक्कै यो श्रेष्ठ मोबाइल पसलबाटै भ्लग स्टार्ट गरिरहेको छु गाइजहरू। अनि आज चाहिँ म चाहिँ ठ्याक्कै के गर्न आएको छु भन्दाखेरि साथीहरू, अब यो मेरो मोबाइलको अर्को होइन, जुन अर्को मोबाइलको चाहिँ मेरो जुन चार्जर बिग्रेको थियो साथीहरू, अनि त्यो चार्जर चेन्ज गरेँ। अनि त्यस पछाडि साथीहरू त्यसमा टेम्पर ग्लास पनि लगाएँ। अनि साथीहरू अहिले चाहिँ विशेष गरी हामी कहाँ जान आँटेको छौँ भन्दाखेरि साथीहरू आज चाहिँ फ्राइडे पनि हो होइन, अब स्कुल पनि बिदाइ छ। अनि त्यही भएर साथीहरू आज चाहिँ हामी विशेष गरी अब इन्द्रेणी ताल भिजिट गर्न जाउँ भनेर साथीहरूसँग यसो होइन सल्लाह भएर साथीहरू। अनि ठ्याक्कै म चाहिँ यहाँ वेटिङमा छु अहिले, साथीहरू कतिखेर आउँछन् अनि एकदम म चाहिँ वेटिङमा छु साथीहरू। I hope यहाँ पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ साथीहरू। अब इन्द्रेणी ताल चाहिँ म योभन्दा पहिला पनि गएको जस्तो लाग्यो साथीहरू। अब हेरौँ त्यहाँको लोकेसन के कस्तो छ होइन। अनि अब म यहाँहरूलाई त्यहाँ गएर म अपडेट गर्नेछु के कस्तो छ साथीहरू। अनि दमकलाई चिनाउने एउटा के भनौँ होइन साथीहरू, दमकको सान भनौँ न, यो एउटा डाँफको मुनाल भएको चाहिँ एउटा होइन स्क्याच राम्रो छ साथीहरू, यो देख्न सक्नुहुन्छ। यता चाहिँ रङ्गी जाने रोड भइगयो। म चाहिँ साथीहरू डाइरेक्ट मोबाइल पसलबाट साथीहरूसँग भेट भएर यसो है बाइकमा तेल अलिकति भनेर 300को लगाएँ साथीहरू। 300को तेल लगाउन निस्किएँ साथीहरू त अगाडि गयो होला भनेको त साथीहरू उनीहरूले बाटो नदेखेर पछाडि नै रहेछ होइन। अब उनीहरू चाहिँ अलिक माथि नै आउँदो रहेछ। अनि साथीहरू म चाहिँ एकदम यो वेटिङ गरिरहेको छु। अनि त्यही भएर साथीहरू अहिले बाटोमा म चाहिँ कहाँ छु भन्दाखेरि साथीहरू हाम्रो दमकको यो चिया बगान, यहाँ तल चिया बगान छ साथीहरू। अनि होइन एकदम यहाँ चाहिँ अब त्यही भएर उनीहरूलाई वेटिङमा गरिरहेको छु साथीहरू। अब कतिखेर आइपुग्ने हो टुङ्गो छैन। अहिले चाहिँ कति साथीहरू दिउँसोको 1:30 भइसक्यो साथीहरू। यहाँ है कतिखेर पुगेर आउनुपर्ने हो घरमा, एकदम धेरै काम छ साथीहरू, त्यतै तनाव। यस्तै हो साथीहरू, साथीहरूसँग जाँदा पर्खा पर्खी पर्खा पर्खी हुन्छ होइन। अनि यो चाहिँ चिया बगान साथीहरू, यो माथि दमकदेखि हामी यस्तो त्यो उर्लाबारी जान्छौँ नि साथीहरू। उर्लाबारी जाने बाटोको त्यो ठ्याक्कै हो त हो होइन। अनि अब यहाँ हुँदै चाहिँ साथीहरू यो चाहिँ के अरे कता जाने भन्दा साथीहरू यो चाहिँ ठ्याक्कै यो सिधै जाँदा चाहिँ साथीहरू यहाँ आमबाडीतिर भेटिँदो रहेछ होइन, आमबाडी। अनि अब हुँदै दमक नगरपालिकातिर कति कति नम्बर पर्छ साथीहरू, खोइ आइपुग्दैनन् अहिलेसम्म, बाटो हेरिरहेको छु साथीहरू। खोइ कति स्लो कुदाउनेहरू हो क्या साथीहरू, ल हेर्दै गर्नु होला साथीहरू। साथीहरू म चाहिँ अहिले ठ्याक्कै है इन्द्रेणी ताल चाहिँ आइपुगेको छु साथीहरू। अब हाम्रो साथीहरू चाहिँ अझै बाटोमा कता अल्मलिएर आइपुगेर हिँड्छ होइन, म चाहिँ अब उनीहरूलाई नै वेटिङ गरिरहेको छु। अब चाहिँ साथीहरू ठ्याक्कै आइपुग्यो, उनीहरूले पार्किङ गर्दैछ। अनि यो साइडमा चाहिँ ठ्याक्क साथीहरू यहाँ चाहिँ अगाडि पसलहरू छ है, यता चाहिँ ठ्याक्क। अनि यता पनि साथीहरू यो मेन अगाडि गेट अगाडि चाहिँ पसलहरू रहेछ साथीहरू। यता चाहिँ खाजाहरू पाउने रहेछ होइन सबै। अनि यता चाहिँ अलिकति घामको लाइटले गर्दाखेरि क्यामेरा राम्रो आएन साथीहरू। अनि यहाँबाट चाहिँ इन्ट्री हुनुपर्ने रहेछ साथीहरू। भेट अब चाहिँ साथीहरू हामी यहाँबाट इन्ट्री भइसक्यौँ। हजुर मेरो भ्लग अघि उताबाट स्टार्ट भइरहेछ। हाम्रो साथीहरू बल्ल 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 जुम्राको तालमा आइपुगेको छ। यहाँ त डग पो कुकुर पो रहेछ त। हाम्रो बहिनीहरू घुमिसकेछन् यहाँ। कस्तो छ बहिनी? राम्रो छ है। ल एकदम आमामा, ल आज त गाइजहरू एकदम यसकै लागि आएको है। कति मिनट खेलाउँछन् कि राउन्ड? एक राउन्ड होला नि। एक राउन्डमा कति? जब यो इन्ट्री गरिन्छ साथीहरू यहाँभित्र चाहिँ एकदम पार्किङ सँगै यो गार्डनहरू चाहिँ साथीहरू एकदम राम्रो लाग्यो है। जहाँ चाहिँ विभिन्न प्रकारका फुलहरू एकदम राम्रो है रङ्गीचङ्गी फुलेका देखिन्छन् साथीहरू। यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो छ है। अनि सबै चाहिँ अब यो होइन यस डेकोरेसनको लागि नै रोपेको हो नि त साथीहरू। यो खालको फुल हेर्नुहोस् त कति मजाले गरेछन् होइन उता साइडमा साथीहरू। टक्क अब बोटिङ पनि चलिरहेछ होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ अब भिजिटरहरू चाहिँ सबैजना अब रमिता पनि हेर्दै हुनुहुन्छ अनि अब गलेर पनि बसिराख्नु भएको छ साथीहरू एकदम। अनि म चाहिँ साथीहरू यो साह्रै राम्रो गार्डन लाग्यो कि, अनि त्यही भएर साथीहरू म चाहिँ सरल यसलाई चाहिँ यसो स्लो इमोसनमा साथीहरू दामी बनाऊ भनेर चाहिँ टक्कै हेर्नु न लालुपाते सेतो लालुपाते ए पहेँलो लालुपाते कस्तो दामी फुलेको है साथीहरू। अनि यहाँ टक्क मैले चाहिँ अब यसरी भिडियो बनाइरहेको छु गाइजहरू। अब यहाँ चाहिँ साथीहरू टक्कै यो चाहिँ बयरको बोट रहेछ है, यो चाहिँ कस्तो दामी के अरे यो झुम्म फलिरहेको छ साथीहरू है।
टक्कै साथीहरू टक्कै बयरको बोट रहेछ, यति धेरै अचम्म बयरहरू फलिरहेको छ। अनि अब यहाँबाट चाहिँ साथीहरू
तर अहिले पाक्ने सिजन छैन। यहाँबाट चाहिँ साथीहरू एउटा ठ्याक्क उकालो छ साथीहरू, यो चाहिँ अब बाटो नै हो यो उकालो होइन। मेन पोइन्ट चाहिँ साथीहरू यहाँ रहेछ। यहाँबाट चाहिँ पानी जस पास हुने भनौँ न होइन साथीहरू, जति पनि अब भरिएको पानीहरू चाहिँ यता पास हुने देखिन्छ। अनि यता पानी अब यहाँ चाहिँ सबै भिजिटरहरू हुनुहुन्छ, सबै अब कुन कुन ठाउँबाट आउनु भएको छ नि त सबैजना एकदम व्यस्त हुनुहुन्छ टिकटक बनाउनलाई। त साथीहरू यो के अरे हाम्रो इन्द्रेणी तालको चाहिँ यो इन्द्रेणीको ठ्याक्कै अब होइन, इन्द्रेणी भनेपछि त साथीहरू अब होइन इन्द्रेणीको चाहिँ यहाँ ठ्याक्कै नक्सै रहेछ, 1 2 3 4 5 6 7 कलर छ। अनि यता हाम्रो दाइहरू चाहिँ एकदम फोटो सेसनमा हुनुहुन्छ होइन, उहाँलाई अलिकति डिस्टर्ब भयो जस्तो छ। दाइहरू चाहिँ कुन ठाउँबाट आउनुभएको?
हामी उर्लाबारी 9 आसामेटो
हामी यहाँ उर्लाबारी 9।
एकदमै यहाँ घामको लाइटले क्यामेरा राम्रो आएन। ए घुम्नै आउनु भएको?
के छ त, हामी पनि यसो घुमघामकै लागि आएको हो।
हामी नै घुम्नै आएको।
यसो इन्द्रेणी तालको राम्रो क्रेज देखिएर यसो के चाहिँ छ नि त यस्तो विशेष भनेको बोटिङ रहेछ, विशेष चाहिँ हामीलाई मन परेको।
ए ल क्रेज हो, त्यही भएर म पनि यसो आज चाहिँ
अनि अहिले विशेष बोटिङ साथै भिआर एक्सपिरियन्स पनि रहेछ, दामी।
दामी छ है।
आउँदै गर्नु होला सबैजना, रमाइलो छ। आजको हामी 10-12 जना टिममा आएको छौँ।
कतिजना टिम आउनु भएको छ? 10-12 जना है।
आउनुहोस् तपाईँ पनि, तपाईँहरू पनि आउनुहोस्।
यहाँको क्रेज कस्तो भइरहेछ अहिले?
अहिले यहाँ क्रेज चाहिँ एकदम राम्रो चकाचक चलिरहेछ,
यहाँको त राम्रो छ।
चकाचक छ है,
यतिको चाहिँ हुनु पर्यो। आज त्यही पनि अब छुट्टीको टाइम नभएर यतिको चाहिँ छन्, न त शनिबार टनक्कै।
हुनु पर्यो। मलाई लाग्छ यो पहिला पनि यो पुरानै थियो नि।
यो पनि
यो धेरै पुरानो हो।
मलाई लाग्छ यो पहिला मैले एकचोटि यो 67 68 सालमा पनि खेलेँ जस्तो लाग्यो यहाँ। त्यो त्यतिखेर त्यो अर्को खालको बोटिङ थियो, त्यही हो कि क्या हो?
हजुर हजुर, त्यही हो।
त्यही।
यो 64-65देखि नै छ,
ए ए
64 सालदेखि सामान्य बोटहरू।
ल अब हामी लाग्यौँ।
अनि साथीहरू यो साइड चाहिँ एकदम राम्रो होइन बाटो जस्तो। अनि यहाँ चाहिँ एकदम ठ्याक्कै डेकोरेसन। भाइ यो चाहिँ कता जाने बाटो हो?
हजुर,
यो चाहिँ कता जाने बाटो हो?
योबाट सिधै गएर उहाँ निक्लिनु पर्छ कि, त्यहाँबाट चाहिँ तपाईँको मेन रोड हो, दमकदेखि यता आउने दमक जाने मेन रोड हो।
ए मेन, ए यहाँ परको बाटो हो। अनि भाइ चाहिँ यहाँको के उयो हो स्टाफ Security guard?
म यहाँ सेक्युरिटी गार्ड।
ए कतिको आउँदैछन् हौ यसो?
मान्छेहरू अलिअलि त्यस्तो हुँदैन अहिले,
विशेष गरी यो बिदाको दिन चाहिँ धेरै आउँछन् होला नि।
बिदाको दिन हल्का हुन्छ, अरू बेला त मान्छे हुँदैन त्यस्तो धेरै।
ए बोटलाई त के अरे दमक झापा त्यो हाम्रो यता के अरे नगरपालिका अध्यक्ष राम थापा होइन मेयर, उसले के उयो लगाइरहेको थियो त के कतिको सत्य छ हौ?
मेयर हजुर, खै के भन्नु, उसले नै आएर ओपनिङको दिन त उही आएर हाने बोलेको छ, अहिले आएर अर्को
हो
स्पोर्टमा कुरो गर्नुपर्छ क्या,
कुरा गर्दैछ।
त्यही त हामीले चाहिँ
राम थापासँग स्पोर्टमा कुरो गर्ने हो।
त्यही त। अनि म चाहिँ यस्तो भयो ला बन्द भयो कि भएन भन्ने हो।
रणदीपलाई मुद्दा हालेको अरे राम थापाले, सिडिओमा गएको छ अरे। त्यस्तो हुँदैन नि फेरि।
ए अहिले चाहिँ ठिकै छैन। अनि त्यही त हो
एकदम रणदीपले एउटा नाउँ ल्याएर यहाँ राखेको, राम थापाको आत्मा जलेछ।
त्यही त। अनि आज कन्फ्युज के गरौँ के गरौँ मेरो फेरि।
अहिले यहाँ सबै राम्रो छ दाइ,
अनि
हो त्यसरी बुझ्नु।
नाउँ त रोकिँदैन, नाउँ रोकिँदैन,
हो त्यसो के अरे हिजो कहिले चाहिँ अनि फेरि अब यस्तो त चालु भइसकेको छ।
रणदीपले एउटा इन्डियन होइन ब्रिटिसले ल्याएर हालिदिएको, राम थापाको कोनि के भनेको सुन्छु।
ए भनेपछि अब यो रोकिने सम्भावना छैन है।
छैन यो रोकिने सम्भावना चाहिँ छैन।
त्यही त अब आफ्नै स्थानीय भएको होइन राम्रो हुँदै।
राम्रो बनाएकोमा कहाँ हामीले रोक्नु। यो कार आएछ कि दाइ, कारलाई चाहिँ बाहिरै राख भनेर आउँछु ल।
ए ल भाइ ल ल ल एकदम ल।
कार।
अनि यहाँ चाहिँ ठ्याक्क दमक नगरपालिका 10 नम्बर वाडा कार्यालय ट्याक्कै साथीहरू रेस्ट गर्ने ठाउँ रहेछ, राम्रो छ। अनि यहाँ चाहिँ एउटा के छ भने साथीहरू लोभ लाग्दो दृश्य चाहिँ यहाँ चाहिँ कमलको फुल छ है साथीहरू, यहाँ कमलको फुल छ। तर साथीहरू एकदम पानी धमिलो गर्दाले होला अनि साथसाथै साथीहरू जाडो चिसोले गर्दा होला साथीहरू त्यति मजाले फुल्न पाइराखेको छैन यो।
अनि त्यहाँ चाहिँ साथीहरू मेरो साथीहरू चाहिँ टक्क फोटो सेसन भिडियो लिँदैछ साथीहरू। यहाँबाट एकदम टाढोबाट खिचिरहेको छु साथीहरू, उनीहरू व्यस्त छ। अहिले चाहिँ साथीहरू म अब ठ्याक्कै कहाँ छु भन्दाखेरि साथीहरू हाम्रो यो दमक नगरपालिका 10 नम्बर वार्ड कार्यालय कोशी प्रदेश 1 स्थित रहेको साथीहरू यो हाम्रो यो देख्न सक्नुहुन्छ। त्यहाँ ठ्याक्कै बोर्ड पनि छ साथीहरू है, पुलको अगाडि ठ्याक्कै बोर्ड देख्न सक्नुहुन्छ साथीहरू, इन्द्रेणी ताल भनेर। अनि आज चाहिँ अब होलिडे पनि हो साथीहरू, फ्राइडेको दिन। अनि सो त्यही भएर साथीहरू बिदाको सदुपयोगको लागि चाहिँ यसो भिजिट गर्न आएको छौँ साथीहरू। अब साथीहरू पनि छ, साथीहरू त्यो साइडमा फोटो सेसन लिइरहेको छ साथीहरू। म चाहिँ अब त्यति फोटो सेसनमा इन्ट्रेस्ट छुइनँ। अनि अब त्यही भएर साथीहरू मैले चाहिँ अब यहाँहरूलाई यहाँको इन्भाइरोमेन्ट वातावरणहरू चाहिँ एकदम मलाई चाहिँ शान्तपूर्णै लाग्यो होइन। अनि जति पनि भिजिटरहरू टाढा टाढाबाट आउनु हुनेहरू होइन, उहाँहरू आउनुहोस् है, अनि एकचोटि यो भिजिट गर्नुहोस्, एकदम राम्रो छ है। यहाँहरूको फ्यामिलीसँगै आउँदा एकदम राम्रो छ साथीहरू। अब यो फ्यामिली टुर पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ साथीहरू। अब यहाँहरूलाई म ठ्याक्क अपडेट देखाउन सक्छु जाँदैछु साथीहरू। अब यो ठ्याक्कै म चाहिँ यो ठ्याक्कै यताबाट अघि भिजिट हानिसकेँ साथीहरू होइन। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू एकदम कता कताबाट भिजिट गर्न आउनु भएको छ साथीहरू। यहाँ चाहिँ कटेज रहेछ, यहाँ चाहिँ खाजाहरूको व्यवस्था पनि रहेछ होइन। अनि एकदम साथीहरू मलाई चाहिँ यहाँ आउँदा एकदम मन प्रसन्न भयो साथीहरू, प्रफुल्ल नै भयो होइन। अब आइसक्यो साथीहरू यति चाहिँ हुनु पऱ्यो। अनि साथीहरू यहाँ बोटको पनि व्यस्त रहेछ। अब हामी केही समयपछि साथीहरू बोट पनि गर्नेछौँ। अनि अब मान्छे एकदम कम भएकोले गर्दा हेर्ला साथीहरू। अनि यहाँ जुन एउटा सेफ्टीको लागि नि सबै साथीहरू रहेछ है, एकदम सबै रहेछ साथीहरू। अनि यसो दामी लाग्यो क्या साथीहरू। अनि यता हाम्रो साथीहरू चाहिँ उनीहरू यता आऊ है, यता यता टर्निङ फोटो खिचिसकिएन उनीहरू साथीहरू। अब फोटोमा चाहिँ एकदम क्रेजी छ साथीहरू। मेरो त अब हेबिट तपाईँहरूलाई थाहै छैन, थाहा छ त्यति म फोटो सेसन गर्दिनँ। अब गऱ्यो भने नि साथीहरू यही भिडियोमा क्याप्चर भएको साथीहरू स्क्रिनसट हान्ने हो। अनि त्यसपछि हो ल ठिक छ ठिक छ, तपाईँहरूकै स्थानीय ठाउँमा आएको छौँ घुम्नलाई। ओके अनि साथीहरू यता हाम्रो स्थानीय ब्रदर हुनुहुँदो रहेछ, उहाँले चाहिँ हल्का होइन त्यस्तै हो साथीहरू जाडो मनाउनु भएको रहेछ। अनि यहाँदेखि चाहिँ त्यहाँ माथिसम्म पनि रहेछ साथीहरू। म एकचोटि सर यहाँहरूलाई चाहिँ भिजिट गरेर आउँछु होइन। अनि साथीहरू यदि यहाँहरू पनि है यो इन्द्रेणी ताल चाहिँ साथीहरू भिजिट गर्न है छुट्नु भएको छ भने चाहिँ साथीहरू चाँडै यहाँ चाहिँ आफ्नो फ्यामिली होइन बालबच्चाहरूसँगै आउन सक्नुहुन्छ। एकदम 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 मन प्रफुल्ल हुने ठाउँ छ साथीहरू, जस्तो टेन्सन पनि साथीहरू। अनि अब त्यस्तै हो साथीहरू, अब विशेष गरी सिङ्गल हुनेहरूलाई पनि छ। अनि सो गाइजहरू यहाँ माथिसम्म रहेछ साथीहरू, म त्यहाँ त्यति माथि चाहिँ गइनँ होइन। अनि अब लगभग हामी बोटिङ गर्छौँ होला। अनि साथीहरू यो पोखरीको बिचमा चाहिँ साथीहरू यो ठ्याक्कै एउटा के अरे पोखराको यो के फेवाताल बिचको, फेवातालको बिचको नि साथीहरू त एउटा के बराहताल कि के भन्ने जस्तो साथीहरू, यसको चाहिँ मलाई त्यही ठ्याक्कै याद आयो साथीहरू। पोखरा ताल होइन, दामी छ नि यो बिचमा बराताल बरा मन्दिर कि के भन्ने जस्तो साथीहरू। त्यहाँ चाहिँ एउटा ठ्याक्कै त्यसको सम्झना दिलाउने चाहिँ एउटा चाहिँ लोकेसन रहेछ साथीहरू, दामी लाग्यो। अनि अघि हामी चाहिँ त्यहाँबाट इन्ट्री हानेको साथीहरू, मेन पोइन्ट त्यता हो साथीहरू। अनि पार्किङ स्थल पनि त्यही छ, त्यहाँबाट टक्क टर्निङ हुन्थ्यो साथीहरू। म यसो आएँ अनि यसो एक फन्को। अब चाहिँ साथीहरू हामी बोटिङ हान्नेछौँ गाइजहरू, अपडेट दिँदैछु, दिने नै छु, हेर्दै गर्नु होला। साथीहरू चाहिँ एकदम फोटो सेसनमा व्यस्त थियो, मलाई चाहिँ एकदम धेरै भोक लाग्यो। अनि त्यही भएर साथीहरू म चाहिँ नजिकैको कटेजमा गएर टक्क साथीहरू पोर्कसँगको के अरे चाउमिन अर्डर गरेँ। अनि साथी एउटा एक्सट्रिम गरेँ।
अब चाहिँ साथीहरू म यो ठ्याक्कै कटेजमा होइन खाजा खान आँटेको, किनभने अरू साथीहरू चाहिँ फोटो सेसनको लागि छ। अब उनीहरू भोक लागेन अरे होइन, मलाई चाहिँ एकदम लाग्यो साथीहरू। अनि अब त्यही भएर एक खाँदैछु। अब साथीहरू त्यस्तै हो साथीहरू, कुनै नमिल्ने साथीहरू छैन साथीहरू, उनीहरू फोटो सेसनमा हुन्छ, आफू खानु। टक्क म चाहिँ साथीहरू यहाँ चाउमिन पोर्कसँग छ, पोर्क।
ल है साथीहरू, अब मेरो साथीहरू चाहिँ गए कि साथीहरू यस्तो सेल्फिस छ है, सँगै आएको साथीहरू अब हेर्न नखेली तँ पनि छोडेर गए। अनि म चाहिँ अब आइसकेको साथीहरू, अनि यसो अब बल्ल बल्ल साथीहरू पाइयो, अनि त्यही भएर चाहिँ है। अनि अब त्यस्तै हो साथीहरू। ए यो गर्दा चाहिँ डर मर्दो हुँदो रहेछ नि त नि। ल नि हो,
मोबाइल चाहिँ डर वे।
अलिक रिक्स चाहिँ रिक्स हुँदो रहेछ है साथीहरू। अब किन होइन, यसो समय पनि राख्नु पऱ्यो। ओएमजी ल,
बाबा मोबाइल तात्तिछ है।
ए लामो त कति लामो रहेछ नि फेरि।
ए यता देखा भयो।
ओएम।
रात आई है मोहब्बत रंग लाई है, डम डम डुबा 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 डम डम डुबा डुबा डम डम डुबा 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 डम डम डुबा डुबा। वाउ,
अब यहाँदेखि चाहिँ साथीहरू हामी रिटर्न भयौँ है। यही रहेछ एरिया, एकदम लामो त लामो रहेछ साथीहरू।
हाम्रो पनि बनायो
आइपुग्यो आइपुग्यो आइपुग्यो। ए यहाँ चाहिँ राउन्डिङ हान्नु रहेछ साथीहरू, ठ्याक्कै यसको चाहिँ यहाँ चाहिँ मेन राउन्ड। ल आमामामो सबै भिजाइदियो हो अहिले चाहिँ।
लाउनु पर्छ नि अस्ति
सक्यो। आची खण्ड चिसो भयो।
ल
आमा त लुगा त सबै भिज्यो।
यहाँ लास्टमा चाहिँ भिजाइदियो साथीहरू, एकदम मजै आयो। टिकट काट्ने ऊ पर रहेछ। सेफ्टी ज्याकेटले पनि साथीहरू अप्ठ्यारै पार्यो।
उहाँबाट हिँडेको भनेपछि 1-1.5 घन्टा लागिहाल्छ।
ल तपाईँहरूलाई एकदम धेरै thank you है। अब साथीहरू नमाने एक्लै परेको थियो कि।
ल तपाईँलाई पनि धेरै धेरै thank you.
ल हजुर, साथीहरूले छोडेर गयो, अब पछ्याउँदै कुद्नु बेला भयो। ल त साथीहरू, अब बोट पनि खेल्यो है। अनि अब सँगैको साथीहरू छोडेर गयो, अनि अब एकदम फलो गर्दै कुद्नुपर्ने हुन्छ साथीहरू, केही बिर्सेन त केही बिर्सेन। लास्टमा चाहिँ साथीहरू लास्टै मजाले भिजाइदियो क्या साथीहरू यहाँ है लुगा। साथीहरू जिन्दगीमा नि होइन ठ्याक्कै 3 बजे साथीहरू, अहिले चाहिँ अब लगभग आधी घन्टाभित्र चाहिँ घर पुग्नुपर्ने हुन्छ, किनभने घरमा एकदम धेरै काम छ। अनि यता हाम्रो सिस्टरलाई चाहिँ टिकटकमा व्यस्त हुनुहुन्छ, डिस्टर्ब गऱ्यो होला है तपाईँहरूलाई। यस्तो स्पिडमा छु साथीहरू, चाबी बाइकको ए रहेछ। ल त साथीहरू, आज चाहिँ मैले होइन अब यो इन्द्रेणी ताल, यो दमक नगरपालिका वडा नम्बर 10 मा पर्ने इन्द्रेणी ताल पनि भिजिट गरिसकेँ। अब म चाहिँ ठ्याक्कै पार्किङ स्थलमा आइसकेँ होइन, एकदम बाहिर आइसकेँ। अनि साथीहरू आज यस्तो दुःख मन लागेको छ कि साथीहरू अब जिन्दगीमा है बरु खाएको घाँस छोड्नु अरे साथीको साथ नछोड्नु भन्छ नि साथीहरू उखान होइन। तर अब आफू आएको सँगै आएको साथीहरूले चाहिँ यस्तो छोडेर गए, यस्तो सेल्फिस साथीहरू चाहिँ जिन्दगीमा साथीहरू कसैको नहोस् है। अनि ठिकै छ, अब भरे अब यस्तो साथीको चाहिँ जिन्दगी सङ्गत गरिँदैन साथीहरू, कसम होला। म चाहिँ यहाँ यत्रो मैले चाहिँ उयो गरिसकेँ। अब साथीहरू म चाहिँ अब ठ्याक्कै यहाँ गरेर आइसकेँ। अब बाइकमा अब हेलमेट पनि लगाइसकेँ। अब यहाँबाट जानुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला। साथीहरूलाई जित्दैको स्कुलबाट आउनु अनुपम? आम्मामा, अनि केमा आयो?
बाइकमा।
मसँगै हो? ए
प्रोग्राम भएन आज।
प्रोग्राम भएन किन?
चुप खदे।
ओइ त्यसो भन्नुहुन्छ साथीलाई? कस्तो हो यो अनुपम त। फाइनली गाइजहरू म चाहिँ अब आइपुगेँ घर। अहिले कति बज्यो हौ?
9 साढे।
3:40 भयो साथीहरू, घर आइपुग्दा ठ्याक्कै 3:40, 3 बजी हिँडेको है, 3:40मा आइपुगेको छु गाइजहरू। अनुपम अनि आउँदा आउँदै अनुपमसँग चाहिँ बाटामा भेट भयो। अनि अनुपमलाई यसो है चिल्ले चल्ला टिपे जस्तो साथीहरू टिपेर ल्याइपुऱ्याएको। अनुपम ल आइज यता। ल त गाइजहरू, सी you guys.